भारतबाट दूध भित्रिने क्रम रोकिएपछि नेपालगञ्जको दुग्ध बजारको स्वरूप फेरिएको छ। पहिले भारतीय दूधमा निर्भर रहने धेरै व्यापारी अहिले स्थानीय उत्पादनमै भर पर्न थालेका छन्। सीमाबाट छिटपुट चोरी पैठारी हुने गरेको चर्चा भए पनि पहिले जस्तो ठूलो परिमाणमा भारतीय दूध बजारमा आएको छैन। त्यसैले नेपालगञ्ज त्रिभुवन चोकका मिठाई व्यापारीहरू माग अनुसार दूध नपाएको बताउँछन्। त्रिभुवन चोकमा एसके डेरी सञ्चालन गर्दै आएका अङ्कित गुप्ता भने आफूहरूले नेपाली किसानबाटै दूध खरिद गर्ने भएकाले दूधको अभाव नभएको बताउनुहुन्छ।
जति मान्छेले नेपालको दुध राख्छ त्यसलाई केही फरक पर्दैन, दुध मान्छेलाई पुगिरहेछ। अब जसको इन्डियाबाट आउँदैन नि त्यसलाई गाह्रो भइरहेछ। अब हाम्रो त इन्डियाबाट दुध आउन, हाम्रो त यही नेपालकै बेच्ने हो, नेपालकै बेच्ने, नेपालकै खाने, नेपालमै बस्ने।
दैनिक 60 देखि 90 लिटरसम्म दूध बिक्री भइरहेको भए पनि अहिलेको मुख्य समस्या दूधको अभाव नभई बजारमा ग्राहकको चहलपहल घट्नु भएको उहाँ बताउनुहुन्छ।
पहिला योभन्दा त 200 पनि म पुर्याउँथेँ, 250 पुग्थ्यो, यस्तै यस्तै थियो। अहिले त्यो हिसाबले मैले आइसक्रिम बेचिरहेको छैन न। पहिला त आइसक्रिम मैले रोजैको 5-6 हजारको आइसक्रिम मगाउँथेँ, अहिले आइसक्रिम त्यति बिकिरहेको छैन। अब धेरै मान्छेहरूको पनि अलि रोजगार पनि अलि त्यस्तै छ। अब मान्छेले जस्तो स्टाफ राखेको छ, स्टाफको खर्च पनि निकल्दैन।
उहाँको जस्तै भनाइ छ नेपालगञ्जमा रबडी उत्पादन गर्दै आएका अमरदीप हलवाईको पनि। उहाँका अनुसार दूधको मूल्य बढेपछि केही वर्ष यता लागत पनि बढेको छ। पहिले दैनिक 1.5 देखि 2 क्विन्टलसम्म उत्पादन हुने राबडी अहिले 1 क्विन्टल पनि बिक्री हुन मुस्किल भएको छ। दूधसँगै चिनी, ग्यास र अन्य सामग्रीको मूल्य बढेपछि उत्पादनको मूल्य बढाउनु पर्ने बाध्यता छ। तर उपभोक्ताले भने सस्तो मूल्य खोज्ने भएकाले व्यापारमा दबाव बढेको उहाँ बताउनुहुन्छ।
पहिला त 2 क्विन्टल 1.5 क्विन्टलसम्म जान्थ्यो, आजभोलि 100 लिटर पनि जान्दैन दुध।
डेली किन यस्तो भइरह होला जस्तो लाग्छ हजुरलाई?
मलाई जस्तो लागिरहेछ कि महँगाइले गर्दा हो यस्तो। दुध पनि महँगो भइसक्यो। पहिला 80 रुपियाँ 70मा दुध थियो, अहिले 100 रुपियाँभन्दा माथि गइरहेछ दुध। ग्यासको भाउ बढेछ, चिनीको भाउ 105 रुपियाँ जति पुगेछ। हामीले पनि त बढाउने हो। मटेरियल महँगो छ भने त सामानको रेट पनि बढ्छ, सामानको रेट बढ्यो भने त अब समस्या हुन्छ। अब ग्राहक कस्टमरले खोजिरहेछ सस्तो, कसरी सस्तो बेच्ने?
बाँकेको डुडुवाका किसान रामबकेश यादवले 7वटा भैँसी पाल्नु भएको छ। उहाँ घर घरमै दूध बिक्री गर्ने भएकाले भारतीय दूध रोकिएको असर आफ्नो व्यवसायमा नपरेको उहाँ बताउनुहुन्छ।
तो हमका लोगन तो ठीक है, ठीक लग रहा है, बेचा जाता है, खरीदा जाता है। भैंसी तो हमारे पास 6-7 भैंस बड़ी है और 8-9 ठो छोटी है, यहाँ खरीद के लाते हैं। घर घर में जाता है। अब कोई गरीब है, 50 वही तो दूध यहाँ 50 रुपये में बिक रहा है। खरीदारी आप सोचा जाए कि चल रहा है वहाँ 80-90 के और 90 रुपया में अरे बिक्री हलवाई लोग लेते हैं। हम तो ये बारे घर घर में बेचे थे, होटल में बेचे थे।
बाँकेको जानकी गाउँपालिका 1 परपोखराका वंशराम यादवले 4वटा भैँसी पाल्नु भएको छ। दैनिक 20 देखि 15 लिटर दुध नेपालगञ्ज ल्याएर पसल र घर घरमा बिक्री गर्नुहुन्छ। यादवका अनुसार दूध बेच्न कुनै समस्या छैन। उत्पादन भएको सबै दूध सजिलै बजारमा बिक्री भइरहेको उहाँ बताउनुहुन्छ।
थोड़ा कारोबार हो जाता, थोड़ा कारोबार।
हजुरहरू कतिमा बेच्नुहुन्छ दुध होलसेलमा बेच्दाखेरि? 80 रुपियाँ लिटर।
तर स्थानीय उत्पादनले बजार धाने पनि सबै व्यवसायीको अवस्था भने उस्तै छैन। भारतीय दूधको आयात रोकिएसँगै स्थानीय किसानका लागि बजार विस्तार हुने अवसर सृजना भएको छ। तर यसरी कडाई कहिलेसम्म रहन्छ भन्ने विषय नै किसानका लागि महत्त्वपूर्ण बनेको छ।